नमस्ते, म कोरीयन भाषा प्रशिक्षक हो। तपाईहरुलाई अब अक्षरहरू सिकाउँदै जाने क्रममा आज चाहिँ उच्चारणको बारेमा सिकाउनु खोजेको छु। योभन्दा अगाडि कसरी उच्चारण गर्ने भनेर फाचिमको बारेमा, यो फाचिमको बारेमा बुझाइरहेको थिएँ हैन, झुन्डेर आउने शब्दको बारेमा। आज चाहिँ संयुक्त उच्चारण सिकाउन गइरहेको छु। संयुक्त उच्चारण भनेको अब सँगै हैन जोडेर उच्चारण गर्ने हो। जस्तै सिङ्गल फाइनल कन्सेप्ट भनिदिएको छ। सिङ्गल फाइनल कन्सेप्ट भनेको मुनिको एउटा मात्रै झुन्डेको फाइनल कन्सेप्ट अन्तिम व्यञ्जन हो हैन। त्यो पछि यो भवल आएमा, जस्तै यो भवल आएछ नि त, हो यो आएमा चाहिँ त्यो तलको फाचिम र पछाडिको भवललाई सँगै जोडेर उच्चारण गर्नुपर्छ भन्ने मतलब यो झुन्डेको फाचिमलाई व्यञ्जनलाई हैन पछाडि आउने भवलसँगै जोडेर उच्चार्नुपर्छ भनेको। जस्तै ममा जोड्दा म भयो, यो यता गएर ग हुन्छ नि त, पछाडि त ग हो नि त, अगाडि सुरुमा आउँदा ख हुन्छ, पछाडि आउँदा ग हुन्छ। त्यस्तो अगाडि के हुन्छ पछाडि के हुन्छ, तल मुनि आउँदा के हुन्छ भनेर अस्ति योभन्दा अगाडि भिडियोमा मैले तपाईँलाई भनेको थिएँ होइन। त्यही नियम यहाँ लागु हुन्छ। पछाडि ग हुन्छ, गमा यो जोड्दा यो भयो ल, म ग यो भएको यसरी ग र यो अ जोडेर ग भएको, यहाँ बसेर ग भएको, अनि यो म गयो भएको, यसको अर्थ खान्छ। यो त्यस्तै ममा जोड्दा म, यो तलको मल हुनुपर्ने, तर पछाडि भव लागेको कारण चाहिँ पछाडि लगेर जोडिन्छ, जोडेपछि यो पछाडि र हुन्छ होइन, म र, अनि यो चाहिँ यो भयो, म र यो टाढा छ होइन, यसरी जोडिन्छ। त्यस्तै उ र अ चाहिँ व हुन्छ, तल आउँदा यो ल आउनुपर्ने होइन, तर पछाडि यो गोलो आयो नि त, भवल आयो नि त, त्यो यो चाहिँ यहाँ राखिन्छ, अनि पछाडि त र हुन्छ, अनि रमा यो जोड्दा रियो भएको है, यसरी यो र चाहिँ यसरी प्लस यता बस्छ, अनि रियो भएको है, अनि रियो, अनि लास्टको यो इ तलको ल इल, व रियो इल, यसरी व रियो इल भनेको सोमबार भनेको है। त्यस्तै यता सुरुमा यो आउँदा छ हुन्छ होइन, पछाडि ज हुन्छ, अब अगाडि आएको कारणले छमा यो गरेर छि भएको, यो मुनि आउँदा प हुनुपर्ने, तर पछाडि भव लागेको कारण चाहिँ यहाँ गएर बस्छ, अनि पछाडि त ब हुन्छ, अनि बमा यो ए जोड्दा बे भएको, यसको उच्चारण चाहिँ छिबे, छिबे यसरी घरमा, यसरी ब प्लस ए बे भएको है, यो यहाँ जोडिएर। त्यस्तै यहाँ अब स मुनिको न होइन, मुनिको झुन्डे त आधा उच्चारण हुन्छ, त्यो यो न आधी लेखे पनि भयो, पुरै लेखेपछि खुट्टा काटे पनि भयो होइन, सन भयो, समा ए जोड्दा यसरी से भयो, तलको ग सेङ भयो होइन, नमा ए जोड्दा के हो त नि भयो। यो कसरी मी भन्दा यो चाहिँ यहाँ गएर बस्छ क्या, निम हो, तर यो यहाँ गएर बस्छ मी भयो है, सन्चे निमी भयो, यसरी गुरुज्यू अथवा शिक्षक भनेको है, म चाहिँ यीसँग जोडिन्छ। त्यो चाहिँ सुरुमा त छ हुन्छ होइन, आ जोड्दा छा भयो, यो तल आउँदा प हो होइन, तर यता पछाडि भव लागेको कारण चाहिँ यो चाहिँ पछाडि गएर बस्छ, अनि बु भयो छा बु होइन। समा जोड्दा से, अनि यो छाबु से भयो, पक्रनुहोस् अथवा समात्नुहोस् भनेको। त्यसै सुरुमा आउँदा फ हुन्छ, आ जोड्दा फा, म चाहिँ यहाँ गएर बस्छ, अनि मे भयो, फा मे भयो है, फा मे भनेको राति, त्यसपछि म चाहिँ जोडिन्छ यहाँ मे भयो। यहाँ हेर्नुहोस् छमा इ गर्दा छि हुन्छ यसरी, यहाँ चाहिँ अलिकति छि लेख्नु बिर्सिएको छ, छि हुन्छ होइन। यो चाहिँ यहाँ बस्छ र, अनि रमा व र ल रोल भयो क्या, यो आधी र है, पुरै र लेखेर खुट्टा काट्दै भयो, यसरी लेख्दा पनि भयो र होइन, यसरी भएर बस्छ, अनि र रोल भयो, यो तल आउँदै ल हो नि त, अनि त्यहाँबाट छिरोल भएको, छिरोल जुलाई, यसरी जुलाई महिनालाई चाहिँ छिरोल भन्छ उनीहरूलाई। त्यस्तै यो म गयो भने चाहिँ यो यता गएर बस्यो, म गयो है खान्छ, यो यता गएर बस्छ र, अनि म रह्यो, अनि टाढा छ, यो फेरि यता गएर बस्छ रियो वरियो इल, वरियो सोमबार, छिबे, ब यता बसेको कारणले छिबे भयो होइन घरमा। सनसेङ निमी भयो, यो यता गएर बस्नुको कारण चाहिँ मी भएको, निमी सन्से निमी गुरुज्यू। छा बु से, यो यता गएर बस्छ नि बु छाबुसे भएको है, समात्नुहोस् पक्रिनुहोस् भनेको।
यो फमा फा तल यता यता गएर मे भएको फामे राति यसरी छिरोल भएको छिरोल जुलाई यसरी रोल यसरी र गरिदिन्छ रोल। यसरी उच्चारण गर्ने यसरी एउटा एउटा मुनि कन्सोनेन्ट आएर भ लाग्यो भने है। त्यस्तै दुईमा डबल फाइनल कन्सोनेन्ट भनेको दुईटा झुन्डेर आउने कन्सोनेन्ट हो, व्यञ्जन वर्ण यसरी दुईटा झुन्डेर आएको छ नि त हो, त्यो प्लस भवल आएमा हैन, यसरी भवल आयो नि त। यस्तो अवस्थामा चाहिँ त्यो झुन्डेको कन्सोनेन्ट मध्ये दुईटा झुन्डेको मध्ये हैन अगाडिकोलाई फाचिम उच्चारण गर्ने, फाचिम भनेको आधा उच्चारण गर्ने भनेको ल, नलाई चाहिँ आधा उच्चारण गर्ने भनेको है, कोरियामा चाहिँ फाचिम भन्छ उच्चारण गर्ने। पछाडिकोलाई भवलसँग जोडेर उच्चारण गर्ने, पछाडि भन्ने यो ज चाहिँ पछाडि आयो नि त, न अगाडि छ ज पछाडि छ, त्यसलाई चाहिँ यहाँ जोड्ने अनि जा हुन्छ नि त है। यसरी आन्जायो भनेको यसरी है, पछाडि यहाँ कसरी जोड्ने यसरी म गयो म रह्यो यसरी जोडिदिने, वर्यो इल छिबे यसरी जोडिदिने। त्यही भएर यो नलाई चाहिँ फाची उच्चारण भएको आधा उच्चारण हुन्छ, अनि यो चाहिँ ज प्लस आ जा भएको ल, आन्जायो अन्जायो भनेको बस्छ। त्यस्तै अब यहाँ पनि दुईवटा छ, नमा र न भयो, अनि ल र बमा ललाई चाहिँ आधा गरिदिने, ब चाहिँ यहाँ गएर बस्छ, अनि भयो पछाडि त ब हुन्छ नि त, नल भयो हुन्छ, दुइटै हुन्छ उच्चारण है, अगाडि चाहिँ आधा पछाडि यहाँ जोडिन्छ यसरी। ललाई फाची उच्चारण भनेको आधा उच्चारण, ब प्लस अ ब भएको है। त्यसै अब यो इ भयो होइन, अमा इ जोड्दा इ भयो, ललाई आधा गर्ने, यो पछाडि जान्छ, पछाडि त ग हुन्छ यो है, अगाडि ख पछाडि ग, इल गयो, इल गयो भने पढ्छ यसरी गलाई फाचिम अनि यो ग र ग प्लस अ चाहिँ ग भएको है, ग भने यो चाहिँ ल चाहिँ फाचिम हुन्छ यहाँ होइन, ल चाहिँ फाचिम अनि ग प्लस अ ग भएको। अब यो अ छ, अमा जोड्दा अ, यो मुनिको बलाई त आधी उच्चारण गर्नु, आधी प गर्दा हुन्छ यसलाई है, आधी ब गर्नुमा अप भयो अनि यो चाहिँ यहाँ बस्छ स भयो अनि यो अपसयो, अपसयो भनेको छैन भने है, बलाई चाहिँ फाची उच्चारण हुन्छ आधी, अनि स प्लस अ स, स चाहिँ यहाँ गएर जोडिन्छ स अपसयो यसरी है। त्यस्तै यहाँ अब यसलाई खुरयो कसरी भयो भने यो ह पछि भ लाग्यो भने चाहिँ ह चाहिँ साइलेन्ट हुन्छ ल, ह उच्चारण हुँदैन। यसरी ह पछि भ लाग्यो भने चाहिँ ह चाहिँ साइलेन्ट उच्चारण हुँदैन। यो सुरुमा ख हो होइन, ख लेख्ने, यो भनेको त ऊ हो होइन, यसरी ऊ दिने। अब यो ह पछि यता अ आयो, यो उच्चारण हुने भएन होइन, यही यता गएर बस्छ, यो ल नै यता पछाडि गएर र हुन्छ, अनि यो खुरयो भयो है, खुरयो भनेको उमाल्छ, ह चाहिँ साइलेन्ट भयो। त्यस्तै ममा आ मा हुन्छ होइन, न चाहिँ अब यहाँ गएर बस्छ, ह चाहिँ साइलेन्ट हुन्छ, ह पछि भ लाग्यो भने चाहिँ ह उच्चारण हुँदैन है। त्यो चाहिँ अब याद गर्नुपर्ने भयो। अनि न मात्रै यता गएर जान्छ, नमा आ ना, अनि यो मानायो भयो है, मानायो भनेको चाहिँ धेरै छ भनेको है यसरी। यसरी अनि यो याद सूत्र याद गरेपछि सरर पढ्न सजिलो हुन्छ यसरी। यसलाई अब म गयो होइन, म रह्यो, वर्योइल, छिबे, सम्सिनिमी, छाबुसेयो, फामे, छिरोल यसरी उच्चारण गर्न सकिन्छ। त्यसै डबल फाइनल यसरी दुईवटा व्यञ्जन जोडेर आयो भने यसरी आन्जायो, नल भयो, इल गयो, अपसयो, खुरयो, मानायो यसरी होइन उच्चारण गर्ने, प्र्याक्टिस गर्ने। अनि यस्तै अब थुप्रै अरू पनि शब्दहरू हुन्छ होइन, त्यसरी नै उच्चारण गर्नुपर्छ। एउटा आयो भने यसरी, डबल आयो भने यसरी उच्चारण गर्नुपर्छ है। ल आजलाई यो दुईवटा उच्चारण पढाएँ होइन, के कस्तो बुझ्नुभयो लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। फेरि अब अरू थप यस्तै उच्चारणको भिडियोहरू म ल्याउनेछु, हेर्दै गर्नुहोला, लाइक कमेन्ट गरिदिनु होला। हवस् त, धन्यवाद। 안녕하세요।